नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ हिजो मैले जुन रेट लिस्ट राखेको थिएँ नि भिडियोमा, जुन कुन कपडाको हामीले कसरी ज्याला लिने, ब्लाउज, कुर्ता, अरू म्याक्सीहरू थुप्रै भिडियोहरूको रेट लिस्ट चाहिँ मैले हालेको थिएँ। त्यसमा हजुरहरूले चाहिँ धेरै कमेन्ट पनि गरिदिनु भएको छ र त्यो भिडियो हजुरहरूले मन पनि पराइदिनु भयो। त्यसपछिबाट चाहिँ त्यसैमा चाहिँ आएको कमेन्टहरूको चाहिँ आज म हजुरहरूलाई चाहिँ रिप्लाई दिँदैछु। अनि त्यसमा चाहिँ एकजना सिस्टरले चाहिँ कमेन्ट गर्नुभएको थियो। उहाँले चाहिँ के भन्नुभएको थियो भने हाम्रोतिर त 100 रुपियाँ मिटरभन्दा कमको भित्री पाइँदैन भन्नुभएको थियो। अनि तपाईँले चाहिँ कस्तो खालको भित्री ल्याएर हाल्नुहुन्छ 50 रुपियाँ मिटरको, हाम्रो त 100 110 घटीको चाहिँ भित्री पाइँदैन भन्नुभएको थियो। म चाहिँ नर्मली कुर्ता ब्लाउजमा चाहिँ यस्तो खालको भित्री ल्याएर हाल्छु क्या। यस्तो हेर्नु त, यो नरम यो सुतीको भित्री हुन्छ, यस्तो खालको भित्री ल्याएर हाल्छु म। अनि यो चाहिँ भित्री भयो। अनि यो चाहिँ ब्लाउजको कपडा हेर्नु है, यो ब्लाउजको कपडा भयो, यस्तो खालको छ। यो चाहिँ रुबियाको ब्लाउज भन्छ यसलाई चाहिँ हैन, यो सिम्पल ब्लाउज, यो चाहिँ ब्लाउजको कपडा है, यो ब्लाउजको कपडा भयो। यो यस्तो खालको हुन्छ ब्लाउजको कपडा भने त्यसमा हाल्ने भित्री चाहिँ यस्तो। यो भित्री चाहिँ अब कपडा पसलहरू हुन्छ नि, जुन कपडा पसल त्यसमा चाहिँ थानको कपडाहरू पाइने, अनि त्यसमा अब पिसको कपडाहरू पनि पाइने, अरू जेसुकै पाउने ठुलो कपडा पसल हुन्छ, त्यहाँ चाहिँ यो भित्रीलाई चाहिँ 50 रुपियाँ मिटर पर्छ। त्यसरी 50 देखि 55 रुपियाँ मिटर चाहिँ हामीले लिन सकिन्छ यो भित्री हैन। अनि त्यसपछिबाट अब यही भित्री चाहिँ हामीले अब टेलरतिर किन्न गयौँ भने चाहिँ त्यसलाई चाहिँ 70 रुपियाँ मिटर लिनुहुन्छ उहाँहरूले हैन। 70 रुपियाँ मिटर लिएर 60 देखि 70 रुपियाँ मिटर पर्छ। अनि यो भित्री चाहिँ मैले कपडा पसलतिर गएर लिएर आउँदाखेरि चाहिँ 50 रुपियाँ मिटर पर्छ। अनि मैले यो ब्लाउजको लागि भयो, मैले अस्ति तपाईँहरूलाई यो कुर्ता सिलाउँछु, कटिङ गर्छु भनेको थिएँ नि। यो कुर्तामा हेर्नु त, यो कुर्ता चाहिँ मैले सिलाएको छु यसरी। यो कुर्ता चाहिँ मैले यसरी सिलाइसकेँ होइन। तर यसमा चाहिँ मैले भित्री त्यही भित्री ल्याएर हालेको छु कि 100 रुपियाँको 2 मिटर भित्री ल्याएर हालेपछि म भित्री देखाउँछु ल। हेर्नु त, त्यही भित्री ल्याएर हालेको छु, सेम त्यही भित्री हो। तर यो चाहिँ नधोइकन हालेको थियो, ब्लाउजमा चाहिँ धोएर हालेको, कुर्तामा चाहिँ हामीले धोएको छैन है, नधोइकन हालेको। यो चाहिँ नधोएको ब्लाउज भित्री भएर यस्तै हो। यो भित्री चाहिँ कपडा पसलमा चाहिँ 50 रुपियाँ मिटरमा पाइन्छ। अब हजुरहरूले चाहिँ कस्तो खालको भित्री खोज्नुभयो, त्यो चिप्लो खालको, त्यसलाई के कपडा भन्छ, त्यस्तो खालको भित्रीलाई चाहिँ 100 रुपियाँ पर्छ नै। तर यसलाई चाहिँ कपडा पसलतिर गयो भने 50 रुपियाँ, टेलरतिर गयो भने चाहिँ 70 रुपियाँ चाहिँ पर्छ है यो भित्रीलाई। यही भित्री चाहिँ म ल्याएर हाल्छु। अनि यो ब्लाउज भयो, यो भित्री। अनि यो पनि मलाई सिलाउनु छ। यो चाहिँ यहाँ समूह बस्नुहुन्छ दिदीबहिनीहरू वरपर, अनि उहाँहरूको चाहिँ उ छ कि दर खाने प्रोग्राम छ। अनि दर खाने प्रोग्रामको लागि यस्तो ब्लाउजहरू चाहिँ मसँग छ, 6-7वटा छ सिलाउनु पर्ने। कसैले चाहिँ भित्री ल्याउनु भएको छ भित्री हालिदिनु भनेर, कसैले चाहिँ भित्री हाल्नु भएको छैन। अनि साडी पनि छ फल्स लगाउने, त्यो सिम्पल साडी छ, त्यसमा फल्स पनि लगाउनु पर्ने छ। अनि त्यसमा चाहिँ फल्स लगाउनु लिन जानुपर्ने छ, फल्स ल्याउनु भएको छैन उहाँहरूले, म चाहिँ फल्स लिन जानुपर्छ। भित्री उहाँहरूले नै ल्याइदिनु भयो, मैले सिर्फ सिलाउने मात्रै हो। अब यसमा चाहिँ मेरो ज्याला चाहिँ म 300 देखि 350 लिन सक्छु। अब उहाँहरूले अलिकति डोरी सोरी हालिदिनु भन्नुभयो भने त्यही अनुसारले रेट बढ्छ, नभए 300 350 भन्दा बढी चाहिँ यो ब्लाउजको म लिँदिनँ है। त्यसपछि यस्तै ब्लाउज छ। अब यो सिम्पल, यसमा चाहिँ भित्री पनि नहालिकन यो पनि ब्लाउजको कपडा हो सिम्पल, यो ब्लाउज सिलाउने। त्यस्तै यो पनि ब्लाउज छ, यो पनि सिम्पल ब्लाउज सिलाउने। यसको चाहिँ 250 200 लिन सकिन्छ ल। यसको चाहिँ के पनि नभन्ने सिम्पल सादा ब्लाउज भित्री नहालिकन है। अनि यस्तै भित्री चाहिँ पाइन्छ हामीकोमा। तपाईँहरू पनि सोध्नुहोस् यस्तो खालको भित्री छ कि छैन। यसलाई सुतीको भित्री भनिन्छ होला सायद, पातलो छ, यस्तै पातलो पातलो नै छ, बाक्लो चाहिँ छैन। भित्री यतिको चल्छ। अब अहिले सबै यतातिर चाहिँ यस्तै नै भित्री नै युज गर्छ, तर मैले चाहिँ पहिल्यैदेखि नै सेम यही भित्री नै युज गरिराखेको छु अहिलेसम्म चाहिँ। यस्तै भित्री नै यता सबैले हाल्नुहुन्छ, मैले मात्रै होइन, सबैले यस्तै भित्री हाल्नुहुन्छ। अनि त्यसपछि अरू पनि थुप्रै कमेन्टहरू आएको थियो। अनि अब एकजना सिसले चाहिँ कमेन्ट गर्नुभएको थियो कि टेलरमा यतिको ज्याला पनि लिँदा पनि कसैले चाहिँ घटाउनुहुन्छ, दिन मान्नुहुन्न भन्नुहुन्छ। हो त्यही हुन्छ क्या। मेरो एरियामा चाहिँ कस्तो छ भने पुरानो अब अलि भित्र छ, भित्र भनेपछि यहीँ वरिपरिकै रेगुलर कस्टमरहरू आउनुहुन्छ। अनि कोही नयाँ आउनुभएछ भने पनि उहाँहरूले नै।
भनेर या यहाँ राम्रो सिलाउँछ भनेर आउनुहुन्छ। अब हामीले सधैँ आउने कस्टमर रेगुलर आइरहने, जे सिलाउनु पऱ्यो भने यहीँ आउने कस्टमरलाई त एक्कासी मेरो कपडाको सिलाइ रेट बढ्यो भन्न पनि सकिँदैन, किनकि उहाँहरू यहीँ राम्रो सिलाइदिनुहुन्छ, सरल सजिलो थोरै पैसामा सिलाइदिनुहुन्छ भनेर यहाँ आउनुहुन्छ, हामी छिट्टो सिलाइदिनुहुन्छ भनेर आउनुहुन्छ। अब म थोरै रेट बढाउँदाखेरि उहाँहरूलाई पनि नराम्रो लाग्न सक्ला, किनकि म सधैँ यहीँ आउँछु, यहीँ सिलाउँछु, उहाँहरूले नै रेट बढायो भन्नुहोला। त्यही भएर मैले चाहिँ रेट बढाउन सकेको छैन। अब कोही नयाँ आउनुहुन्छ भने पनि पुरानोकै थ्रुबाट आउनुहुन्छ नि त, पुरानोहरूले नै भनेर यहाँ आउनुहुन्छ। अनि नयाँलाई रेट बढायो भने के हुन्छ भने उहाँहरूलाई चाहिँ थोरै, मलाई चाहिँ धेरै भन्नुहुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ रेट बढाउन त खोजेको हो, तर सकेको छैन। अब मेन चोकतिर गर्न पसल गरे भए या आफ्नो यस्तो काम गरे भए चाहिँ उहाँ चाहिँ बढाउन सकिन्छ। उहाँ चाहिँ किनकि नयाँ नयाँ मान्छेहरू जोडिरहनुहुन्छ, नयाँ नयाँ मान्छेहरू आउनुहुन्छ र उहाँहरूलाई गर्दै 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 रेट बढाउँदै अनि पछि पुरानोलाई पनि बढाउन सकिन्छ। त्यही भएर सधैँभरि आउने कस्टमरको लागि एकैचोटि चाहिँ मैले ज्याला बढाउन नसकेको हो, नभए मैले पनि सोच त थियो। तर अब अहिले त मैले सटर पनि छोडिसकेँ, रुममै छु। घरमै गर्दाखेरि त मलाई भाडा पनि तिर्नु पर्दैन, यो रुमकै भाडाले पुग्छ। र त्यसपछि अब हेर्दै जाउँ, गर्दै जाउँ। मेरोमा चाहिँ एउटै कस्टमर चाहिँ बार बार दोहोऱ्याएर आउनुहुन्छ, महिनामा 2 जोड 3 जोड चाहिँ कपडा सिलाउनुहुन्छ। अनि एकैजना मान्छे दोहोरिरहने हुँदा चाहिँ मलाई एकैचोटि पैसा बढाउनलाई पनि रेट बढाउनलाई पनि मन नभएर नै नबढाएको हो है। बढाउन सकेर अब म अबदेखि यतिमा भन्दा सिलाउँदिनँ भन्ने भए पनि हुन्थ्यो, तर मलाई चाहिँ एक्कासी किन त्यसरी गर्नु, अब उहाँहरूले पनि बुझ्नुभयो भन्छु, उहाँहरूले बुझ्नुभयो। अब अहिले सबै चिज महँगो भएको छ, रेट बढेको छ, मलाई अलिकति घाटा छ भन्यो भने त उहाँहरूले बुझ्नुहुन्छ। त्यसै गरेर भनेर एक दिन चाहिँ म रेट बढाउने कोसिसमा छु है। र अनि त्यसपछिबाट अर्को एकजना सिसले चाहिँ कमेन्ट गर्नुभएको थियो, रेट त यो त 5-6 वर्ष अगाडिको रेट हो नि दिदी भन्नुभएको थियो। हो नि, यो मैले 4-5 वर्ष भयो गरेको, 5-6 वर्षदेखि नै यही रेट हो, यहाँबाट मैले बढाएको छैन। अब कतितिर त बढिसक्यो। मेरो चाहिँ भाडा पनि ठिकै थियो, सस्तो थियो, त्यही भएर अब अन्त अन्त पसल गर्नेहरू घरहरूको लागि त वर्षपछि भाडा पनि बढ्दै जान्छ, त्यही भएर ज्याला रेट पनि बढ्दै जाने हो। मेरो चाहिँ अहिले म अब रुममा सरेको छु, भाडाको पनि त्यति छैन, त्यही भएर मैले चाहिँ रेट चाहिँ बढाएको छैन है। अब हजुरहरूलाई चाहिँ कतिको सजिलो असजिलो कस्तो छ, कस्तो ठाउँमा हुनुहुन्छ त्यही अनुसारले बढाउन सक्नुहुनेछ। मैले जति लियो हजुरहरूले त्यति नै लिनुपर्छ भन्ने छैन। आफ्नो मेहनत, आफ्नो काम, आफ्नो परिश्रमको त पैसा त लिनुपर्छ साथीहरू है। त्यही भएर आफ्नो मेहनत अनुसार चाहिँ आफ्नो ज्याला चाहिँ लिन नछोड्नु होला ल। अब अरूहरू के को भिडियोहरू हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। अनि आज चाहिँ म बिहान 5 बजीदेखि उठेर चाहिँ अलिअलि कामहरू थियो, पुरा बेलुका नसकेको कामहरू थियो, त्यो गरिसकेँ। अब मलाई चाहिँ यो दुईवटा ब्लाउज चाहिँ कटिङ गर्नु छ। दुईवटा ब्लाउज चाहिँ मैले बेलुकासम्ममा दिनुपर्ने हुन्छ। यो र यो ब्लाउज चाहिँ अब म कटिङ गर्छु। त्यसपछिबाट यो कुर्ता पनि मैले यहाँ सबै सिलाइसकेँ। अब यो हातको कामहरू बाँकी छ, अब यो हेभिङ गर्नुपर्नेहरू छ। हेभिङ गरेर यसलाई पनि आइरन गरेर अनि यसलाई राखिदिनेछु। यसरी हजुरहरू पनि यसरी नै घरमा बसेर काम गरेर पैसा कमाउन सक्नुहुन्छ, आफ्नो खुट्टामा उभिन सक्नुहुनेछ, आफ्नो श्रीमानलाई सहयोग गर्न सक्नुहुनेछ। आफ्नो थोरै थोरै कमाइले पनि धेरै खुसी मिल्छ है। अब बच्चाहरू लिएर बाहिर काम गर्नु जानुभन्दा बरु घरमै बसेर घरको काम गर्दै सिलाएर थोरै थोरै हातमा पैसा आउनु पनि ठुलो कुरा हो, होइन त साथीहरू? कस्तो लाग्छ मेरो भिडियो? राम्रो लागेछ भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला ल। अनि अरू पनि यो भिडियोमा पनि तल कमेन्ट गर्नु होला ल। हजुरहरूको कमेन्ट पढेर चाहिँ मलाई चाहिँ एकदमै खुसी लाग्छ। कमेन्ट पढेर कहिले त हाँस्छु है, हजुरहरूको कमेन्टहरू कति रमाइलो लाग्छ। अनि केही कुरा मैले पनि सिक्न पाउँछु, तपाईँहरूले नि मलाई मैले नजानेको कुराहरू चाहिँ सिकाउन सक्नुहुनेछ। मेरो गल्ती भयो भने हजुरको गल्ती छ दिदी भन्न सक्नुहुनेछ ल। यसै गरेर हामी तपाईँ हामी सबै मिलेर चाहिँ अगाडि बढ्नुपर्छ। अनि मेरो भिडियोहरू चाहिँ हजुरहरूले हेर्दाखेरि चाहिँ म धेरै लामो भिडियो त बनाउँदिनँ, धेरै 7-8 मिनट 9-10 मिनटको भिडियो बनाउँछु। त्यति भिडियो बनाउँदा चाहिँ हजुरहरूले चाहिँ पुरा हेरेर मलाई चाहिँ सहयोग गरिदिनु ल। अरू चाहिँ मलाई केही चाहिँदैन। जुन मैले भिडियो अपलोड गरेको हुन्छु नि हजुरहरूले चाहिँ पुरा हेर्नुभयो भने चाहिँ अनि मलाई पनि लाग्नेछ कि मैले गर्दा हजुरहरूलाई पनि केही सहयोग भएको छ, मेरो भिडियोले हजुरहरूलाई चाहिँ सिलाइ सिक्न मद्दत गरेछ भन्ने हुन्छ क्या। अनि मलाई पनि मेरो भिडियोले चाहिँ थोरै भए पनि सपोर्ट गर्छ। त्यही भएर भिडियो हेर्दा चाहिँ स्किप स्किप नगरिकन पुरा हेरिदिनु होला। आजको लागि यति नै। फेरि नेक्स्ट भिडियो के हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला, त्यसैको विषयमा म भिडियो लिएर आउनेछु ल। नमस्ते।